सिर्सिया नदीको मुहान मानिने जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 3 मा अहिले जग्गा व्यवसायीले सिमसार क्षेत्रको प्रवाह नै नगरी धमाधम प्लटिङ गरिरहेका छन्। व्यक्तिको नम्बरै जग्गा भए पनि सिमसार क्षेत्र मास्न नपाइने संरक्षणकर्मी अमृतलाल श्रेष्ठको भनाइ छ।
लगभग 12 वर्षको थिएँ होला। 12 वर्षको उमेरदेखि यो सिमसार क्षेत्रलाई देखिरहेछौँ, हामीले यसलाई हेरिराखेका छौँ। तर हामी अहिले आएर जस्तो यो प्लोटिङ गर्ने जुन चलन चल्तीमा आयो, अब प्लोटिङ गर्ने व्यक्तिहरूले चाहिँ के गरिरहेछ भने अब खोला भएको साबिक खोलाहरूलाई पनि नक्सा बमोजिम घुमाउने र त्यो सिमसार क्षेत्रलाई मास्ने कामहरू चाहिँ गरिरहेछ। अब एउटा संरक्षणकर्मीको नाताले सिमसार क्षेत्र बचाउनुपर्छ भन्ने मान्यता हामी कायमै राखिरहेका छौँ। तर अहिले जुन स्थानीय सरकारहरू आइसकेपछि अब नगरपालिका वडाका प्रमुखहरू उहाँहरूले यो सिमसार क्षेत्रको बारेमा नबुझेको हो कि भन्ने पनि मलाई लागिरहेछ र उहाँहरूसँग समन्वय गरेर सबै खोला नालाहरू नक्सा बमोजिम हामी खबरदारी गरिरहेछौँ। अहिले पनि हामी खबरदारी गरिरहेछौँ। अहिले पनि म खबरदारी गर्दैछु कि सिमसार क्षेत्र जस्तो सुकै जसको जग्गामा परेको होस् या त नम्बरीमा परेको भए पनि नक्सा बमोजिम भएको भए पनि त्यो जस्ताको तस्तै सिमसार क्षेत्र खोलाहरू बग्नुपर्छ भन्ने मान्यता हो।
जग्गा व्यवसायीले यतिसम्म गरे कि 30 वर्षदेखि सिँचाइका लागि किसानहरूले प्रयोग गर्दै आएको कुलो समेत पुरिदिएछन्, जसका कारण बिघौं बिघाका खेती अब पानीको अभावमा नाश हुँदैछ। सिमराको बजनी र रामवन जोड्ने पैनीबाट किसानहरूले कुलोबाट पानी ल्याएर खेती गरेको करिब 30 वर्ष भयो। अहिले आएर जग्गा व्यवसायीले कुलो नै पुरिदिएपछि किसानहरू छटपटिएका छन्।
दर्शकहरू, यो त्यही ठाउँ हो जहाँ बजनी र रामवन जुन जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 3 मा पर्छ, त्यसको सिमानामा पर्ने पैनी हो। र यहाँबाट यहाँका किसानहरूले यो पैनीबाट कुलो मार्फत सिँचाइ पनि गर्न लामो समयदेखिबाट चाहिँ गरिरहेका छन्। वर्षौँदेखिबाट यहाँको पानीलाई उपभोग गर्दै किसानहरूले खेतीपाती गरिरहेका छन्। यो सन्दर्भमा मलाई थप जानकारी दिनको लागि तपाईँको शुभ नाम?
दिलबर खत्री। दिलबर।
कति वर्ष भयो तपाईँ यो ठाउँमा बस्नुभएको, तपाईँको यहाँ जग्गा भएको चाहिँ?
47 सालबाट यहाँ बसेको। 47 सालबाट जग्गा किनेर अनि हामीलाई जुन जग्गा उ गर्दाखेरि त्यो जग्गा दिँदाखेरि नि यही पैनी हाम्रो यो यसको सिँचाइको लागि यही हो भनेर चाहिँ दिनुभएको थियो। पहिला शून्यमा आएछ एउटा डम्बरबिरको सबै थियो अरे एरिया सबै होइन, उहाँले बेच्दै बेच्दै आउनुभयो र 47 सालबाट हामीले यो बसेको र यहाँनिर कुलो यसो यो जग्गा जस्तो किनबेच गर्ने धेरैजना आउनुभयो, तर उहाँहरूले यो कुलो कसैले पनि छुनु भएन कि सिँचाइको लागि भनेर। अब अहिले आएर चाहिँ यो कुलो अचानक के भयो, अब यहाँ धान रोपेको छ, कतिजना धान सुकिसकेको छ, मकै सुकिसकेको छ। समस्या भनेको यही नै हो। हामी 48 सालबाट आएर बसेको
यो पैनी त अहिले हामीले हेरिरहेका छौँ, अहिले कुलोको विषयमा फेरि आउँला। पैनी त साँघुरो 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 भएर अब सरी अब यो सिमसार क्षेत्र नै मासिने अवस्था पो देखिराखेका छौँ हामीले।
होइन। अब यो त हेर्नुहोस् कुलो एक त कसो भने यहाँको अलिकति मान्छेहरूले अहिले आफ्नो पैनी कति हो भनेर लिएको पनि छैन होइन। अब कोही किनिराखेर गएका छन्, अब कोही भलबारीले पुरिदियो होइन, पैनी त अब ठेलठाल गरेर पानी आउन छोड्छ, पैनी यस्तै हालतले पैनी ठेल्ने पनि भइराखेको छ। हेर्नुहोस् अब यो पैनी यहाँसम्म होइन, तर यो पैनी यतासम्म थियो, यहाँ यो पैनीले घुमाएर यहाँले बाँझो जस्तो भन्नु बाँझो थियो होइन।
कहाँसम्म थियो
कोही ठाउँमा त अब अलिकति पैनीले बाल्लो हाल्छ नि जस्तो उति हालिदियो होइन, त्यस्तै त यतातिर थियो। अब उहाँ पुर्याइयो, त्यस्तै अर्काले गर्दै जाँदाखेरि भोलि उर्काले गर्दै जाँदाखेरि पैनी सानो हुनुको कारण पनि यही नै हो, किनभने अब मान्छेले ठेलठाल गर्दै जाइदिने।
यो हुँदै गर्दाखेरि त यो त विशुद्ध रूपमा तपाईँको वर्षौँदेखिको यो सिमसार क्षेत्र हो होइन, यसलाई संरक्षण गर्नलाई अब एकदमै चुनौती पनि बढिराखेको छ।
हजुर
यो खासमा जग्गा को प्लटिङ गर्ने एउटा माफिया नै तपाईँको चाहिँ भन्छौँ हामी, त्यसले गर्दाखेरि पनि यो समस्या ल्याइराखेको छ।
हजुर हजुर।
तपाईँहरूको चाहिँ यो कुलोको सन्दर्भमा समस्या के हो?
हाम्रो कुलोको समस्या भनेको हामीले अब 47 सालदेखि हामी यहाँ बसेर कुलो दिइराखेको कुलो अहिले समस्या भन्दा नि अब उहाँको जग्गा के छ कसो छ कति छ त्यो उहाँको हामीसँग त्यो सल्लाहकार त भएन, तर हामीले पुस्तो पुस्तोदेखि दिइराखेको कुलो त्यो कुलो हाम्रो सञ्चालन हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। यो कुलो छैन भने यो कुलो मासिदियो भने यहाँ हेर्नुहोस् यो कति किसानलाई मार पर्छ, किसान सुकुम्बासी नै हुन्छ। अब जब सिँचाइ छैन भने सुकुम्बासी भइसक्यो। हेर्नुहोस् धान रोपिराखेको छ उहाँले, धान सुकिसकेको थियो, मकै सुकिसकेको छ।
अहिले
यो पहिला फेरि यो दुई चार गट्ठा बिघालाई मात्रै होइन, तल सिँचाइ घाटदेखि यहाँ कमसेकम 15-16 बिघाको जमिनलाई सिँचाइ उहाँले जुन पहिला डम्बरबिरको थियो अरे एकैजनाको यो सबै र दिनुभएको। अब अहिले आएर चाहिँ यहाँ पुरियो। अब पुरियो समस्या त हाम्रो यही हो, किसान हो। अरू त
अब यो कुलो पुर्यो के हुन्छ?
अब कुलो पुऱ्यो त के हुन्छ, अब किसानहरूलाई मार पर्छ। अब समस्या त हामीलाई त खेतीमा त पानी लगाउनु पर्छ, कुलो भनेको पानी, अब पानी छैन।
तपाईँहरू अहिले के छ समस्या भन्नु त? यो मतलब के खेतीपाती हो,
अब पानी नभई हुँदैन, किसानलाई पानी नभई हुँदैन। समस्या भनेको हामीलाई अरू भन्दा नि कुलो सञ्चालन हुन पर्यो होइन।
यो भनेपछि तपाईँहरूले 47 सालमा किन्नुभयो
47 सालमा किनेर बसेको जग्गा हो हामीहरू यहाँ, घर मेरो यहीँ हो तर खेत यहाँ छ। 47 सालमा किनेको जग्गा हो। 47 सालमा किन्दाखेरि यो कुलो यताबाट छ, अहिले 10-15 दिन कति भयो यो कुलो फुटिएको, 10-12 दिन के भयो होला कुलो फुट्यो।
कुलो पुर्यो।
र हामीले उहाँ सम्बन्धी मान्छेलाई भेट भएको पनि छैन। यो बिचमा के के कुरो भइरहेको छ। अनि कता हामीले सुन्न केमा आइरहेको थियो भने पाइप हालेर लान्छन्, उहाँको चाहिन्छ भने पाइप हालेर लान्छन् रे भन्ने कुरो गरे रे भन्थे। त्यहाँबाट पछि यहाँ कुरो गर्दाखेरि पाइप हालेर लाने भने
भनेपछि त यो कुलो पुर्दाखेरि तपाईँहरूसँग कुनै पनि प्रकारको जानकारी भएन?
होइन, छैन छैन। कुलो पुर्दाखेरि हामी कोहीसँग भेटभाट कोहीसँग छैन। यो कुलो कहाँ जान्छ, कतिजनाको सिँचाइ हुन्छ त्यो पनि छैन, यहाँ कसको हो त्यो पनि केही पनि थाहा छैन। एक दिन आउँदाखेरि यो बाटो मात्रै पुरेको रहेछ, बाटो मात्रै 8-20 फुटा कति हो। अनि हामीले के सल्लाह गरेको थियौँ भने ठिक छ बाटो त सबैले चाहिने हो, सबैले चाहिँदाखेरि बाटोमा त हामीले उहाँसँग पनि कुरा गरेको, उहाँको पनि खेत यहीँ छ, बाटोमा त केही समस्या निकाल्नुपर्छ, अरू पाइप साइप राखेर भन्ने कुरा गरेको। भोलिपल्ट म पनि जग्गा ठाउँमा त्यहाँ लेबर काम गरिरहेको छु, आउँदाखेरि यो सबै पुरिएछ। अनि पुरिसकेपछि हेर्दाखेरि भत्तभुङ्ग छ। अब पाइपको रहेको कुरो के भने उहाँले चाहिँ पाइप दिने रे भन्ने कुरो कता के के छ उहाँसँग सम्बन्धित छैन। पाइप दिएर हजुर कसरी हुन्छ र? आज उहाँले पुरिदिनु भयो, उहाँले पाइप दिनु होला, उहाँसँग त अलि होला, भोलि मासलाले पुरिदिन्छ, पछि मासलाले पाइपै हालेर तपाईँको पैनीको पानी पाइप हालेर झ्यास झ्यास अड्क्यो भने यो पानी पासै हुँदैन, पानी पास हुने समस्या, पानी पासै हुँदैन।
हामीसँग अर्को स्थानीय पनि हुनुहुन्छ, तपाईँको शुभ नाम के पर्यो?
मेरो नाम निरञ्जन सुवेदी।
तपाईँको समस्या के हो?
हाम्रो समस्या भनेको यो व्यक्तिगत समस्या होइन, यो साझा समस्या हो। अब यहाँ हाम्रो परम्परादेखि चलिआएको यो दसौँ बिघा पन्ध्रौँ बिघा जमिनमा सिँचाइ हुँदै आएको एउटा प्राकृतिक स्रोतबाट प्राप्त हुने पानी लगाइरहेको कुलो पुरिएको छ। हाम्रो मेन समस्या भनेको यही हो र यो कुलो यथास्थितिमा हुनुपर्यो भन्ने हाम्रो भनाइ हो।
पख्नु अब अध्यक्षजी आउनुहुन्छ भनेर भन्नुभयो, अध्यक्षजी आउनुभयो। अनि दाइ के छ भने उहाँले चाहिँ अनि के छ त पाइपले नहुने भयो भन्नु, दाइ कसरी होला र पाइपले त अब त्यहाँनिर पानी अड्किन्छ, पछि अब तेर्सो कुलो छ, अब फेरि अर्काले नि पुर्ला अर्काले नि पुर्ला, हामी कसरी पाइप हाल्न सकिन्छ त भन्ने कुरा गर्दाखेरि यसको नम्बरी हो कि ओइलानी हो भन्नुभयो। जग्गा त नम्बरी हो तर छेउमा पर्छ कुलो भनेर मैले भने, छेउमा पर्छ कुलो, अब त्यसको अलि नम्बरी भेट्ला तर पहिल्यैदेखि चलिराखेको कुलो हो भनेर भनेको। त्यसो भए तपाईँहरू सर्वोच्च अदालतमा गए हुन्छ। अब कसले यता बिचमा कसले नदिने कसले नदिने भनेर बोल्छ, अदालतमा गए हुन्छ सिधै भन्नुभयो। स्कुटी चढेर जानु उहाँले कसो म हामी यसको चाहिँ केही गरेर मिलाउँछौँ भन्ने कोसिस गर्नुहुन्छ कि भनेर चाहिँ हामी बोलाउँला छलफल गरौँला नि त भनेर भन्नुहुन्छ भने सिधै अदालत जानु भन्नुभयो।
यो कहाँसम्म पर्छ यो कुलोको उपभोग गर्ने जग्गा चाहिँ?
जग्गा त तपाईँको यो तल सिसौदेखि नि त्यो पाकेको मकैदेखि नि यो तल घरको झुप्रोदेखि नि यो सबै हो। भनौँ यो सिसौभन्दा मुनिसम्म थियो, यो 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 उँधो पर्छ, यो त ऊ पर त्यो रातो पाकेको मकै देखेको नि हो, योभन्दा उँधो सिसौदेखि नि त्यो अग्लो सिसौ टनेरी सबै हो।
पानीको अभावमा खेती गर्न पाइएन भनेर सुनाउन जाने निकाय भनेकै स्थानीय तह हो। तर वडा नम्बर 3 का वडाध्यक्ष जगन्नाथ घिमिरेको जनताको समस्या समाधान गर्नुको सट्टा फरक रवैया पाइन्छ।
किसानले अब हामीले खेतीपाती गर्न पाएनौँ, कुलो पुरे प्लटिङ गर्नेले भनेर भन्दाखेरि तपाईँले सर्वोच्चमा जा भन्नुहुन्छ अरे हो?
सबैभन्दा कुलो भन्दाखेरि कुलाका प्रकारहरू हुन्छन्। एउटा नेपाल सरकारको जमिन भएको र अथवा पहिलेदेखि कुलाको लागि छुट्याइएको र एउटा कुनै सहमति गरेर 2-4 वर्ष या 1-2 महिना या 1-2 वर्षदेखि सञ्चालनमा ल्याएको एउटा सहमतिमा गरिएको। त्यो सहमति बिचमा एक आपसमा किसानको वल्लो र पल्लो छिमेकीको भनौँ न वाद विवादको विषयलाई लिएर चाहिँ यो चाहिँ यस्तो उहाँबाट मलाई बिचबाट दिनु पर्यो भन्दाखेरि त्यो मलाई लाग्छ वडा अध्यक्ष त के कसैले पनि अर्काको नम्बरी जग्गादेखि सिधै चिरेर लैजा भन्न सक्दैन। र त्यस बिचमा यदि असन्तुष्टि छ भने अदालतहरू छन्, जान सकिन्छ त्यो जसको पनि। तर सार्वजनिक सम्पत्ति छोडेर नछोड्ने, आफ्नो घरको जो कि बाटो नेपाल सरकारको जमिन छ त्यो नछोड्ने त्यही मान्छे, अनि त्यही मान्छेको चाहिँ आफ्नै अर्काको नम्बरीबाट मलाई कुलो चाहियो होक्रा गरेर डुक्रेर हुन्छ हुँदैन। त्यस कारणले गर्दाखेरि मैले के भनेको भने तपाईँ जानुहोस् सर्वोच्च अदालतसम्म, तपाईँ जाने अधिकार छ, जान सक्नुहुन्छ। तर अर्काको दिए जबरजस्ती तैँले वडा अध्यक्षलाई न म तँ सिफारिसै गरिदिने म भन्दै यस्तो गर मलाई चाहियो भनेर भन्दाखेरि म त्यसो भन्न सक्दिनँ भनेकै हो।
2047 सालदेखिबाट उपभोग गर्दै आइरहेको कुलो र त्यो कुलोबाट चाहिँ झन्डै बिघौँ बिघा जग्गामा तपाईँको पानी जाने गरेको उहाँले चाहिँ बताउनु भएको छ।
ती सबै हो, त्यो भन्न खोजेको कुरो नि यो गलत छ। यो हुने त बिगौँ बिगौँ ऊ भएको भन्नु हुँदैन। मान्छेको भनौँ न प्रत्येक 10 कट्ठादेखि माथि हुने घरमा बोरिङ गाडिएको छ, त्यति मात्रै नभएर सिँचाइका दुई दुईवटा योजनाहरू आएका छन्, त्यसैलाई 5-5 लाख रुपियाँ छुट्याएका छौँ हामीले वडादेखि। त्यहीदेखिलाई व्यवस्थित गरेर लैजाउँ भन्दाखेरि कसैले निकाल्न नसक्ने त्यो मिटरको लागि पनि 1,25,000 चाहिँ विशेष रूपले चाहिँ नगरदेखि नै छुट्याइएको छ र त्यो मिटर पनि हालिएको छ। त्यसलाई चाहिँ केही नगर्ने र अलिकति कसैको ठाउँदेखि एउटाको बोरिङ गाडेको ठाउँदेखि आफ्नो खेतमा ल्याउन लागि बिचको चाहियो भन्दाखेरि त्यो चाहिँ असम्भव कुरो, नहुन सक्ने कुरो। तथापि मैले चाहिँ एउटा रिक्वेस्ट गरेर अथवा हामी सबै बोर्डकै यहाँका सदस्य सबै साथीहरूले चाहिँ हात जोडेर ल तपाईँहरूले अब प्लानिङ गर्नुहुन्छ अथवा गर्नुहुन्न, तपाईँको जमानादेखि ऊ भएको यसमा ऊ गरिदिनुहोस् भनेपछि उहाँहरूले 8 इन्चको हेभीमा लाइटमा हेभीमा ऊ चाहिँ भनौँ एउटा ऊ पाइप किनिदिएर उहाँहरूले दिनुभएको छ। उहाँहरूले चाहिँ आफै खन्नुहुन्छ, लाउनुहोस् भनेको त्यो लाउन पनि अर्काले लगाइदिनु पनि त्यस्तो हुन सक्दैन। चित्त नबुझी ठाउँ छ, जान सकिन्छ, जानुहुन्छ। मेरो घर मेरो परिवार मरो परो भएको हुनसक्छ 22-25 दिनदेखि मरो पऱ्यो भने त्योभन्दा ठुलो केही पनि, मर्नुभन्दा ठुलो केही हुँदैन। मर्ने ठाउँ हुँदा हुँदै यो सबैतिर कस कसको खेत कहाँ कहाँ नाप्दै हिँडेको पनि होइन। वडाले चाहिँ हिजो नापी गरेर आएको मान्छे पनि होइन म त, ऊ नापी गरेँ जग्गाको प्लटिङ गरेँ, म ठेकेदार पनि होइन, प्लटर पनि होइन, म त्यो कुरो ठ्याक्कै जान्दिनँ। अपितु तपाईँले भनेको कुरामा केही रहेछन् भने बुझ्ने कोसिस गर्छु अलिकति शान्त वातावरणमा।
त्यो भनेको कहिले?
त्यो भनेको जहिले समय आउँछ तैँले अब भर्खर यता ऊ हुँदैछ, पारिवारिक झन्झटदेखि उठिँदैछ, गरिन्छ, त्यही हो।
सार्वजनिक जग्गा व्यक्तिको नाममा बनाउने होस् या सिमसार क्षेत्र मासेर प्लटिङ गर्न खोज्नेहरू या कुलो पैनी तथा खोला नै पुरेर बहावलाई परिवर्तन गराएर जग्गा व्यवसाय गर्नेहरूको अहिले बारामा मात्र होइन देशैभरि बिगबिगी छ। जबकि जनप्रतिनिधिहरूबाट यस्तो गैर जिम्मेवार जवाफ आउँछ भने यसलाई कडाई र नियमन गर्ने निकाय को हो? जनताबाट चुनिएर गएका जनप्रतिनिधिले जनताको काम गर्न छाडेर स्वार्थ र प्रलोभनमा परी जनताकै पाता कस्न लागि पर्छन् भने अर्को निर्वाचनमा यस्ताहरूलाई जनताले कसरी प्रतिनिधि बनाएर पठाउलान् त्यो हेर्न बाँकी छ।